नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई इमो एपमा नेपाली ल्याङ्ग्वेज कसरी राख्ने अथवा चाहिँ इमोलाई नेपाली ल्याङ्ग्वेजमा कसरी चलाउने भन्ने बारेमा जानकारी दिँदैछु। मलाई चाहिँ केही साथीहरूले कमेन्ट गरेर सोध्नु भएको थियो कि इमो एपमा चाहिँ नेपाली भाषा राख्न मिल्छ कि मिल्दैन अथवा चाहिँ इमोमा नेपाली ल्याङ्ग्वेज चुज गरेर चलाउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो। र तपाईलाई म एउटा के कुराको जानकारी गराउँ भनेदेखि भर्खरै इमोले एउटा यस्तो अपडेट लिएको छ जहाँ चाहिँ हामीले इमो एप नेपाली ल्याङ्ग्वेज चुज गरेर चलाउन सक्छौँ, जहाँ चाहिँ हामीले नेपाली भाषा चुज गरेर इमोमा भएका सम्पूर्ण सेटिङहरूलाई चाहिँ नेपालीमा कन्भर्ट गर्न सक्छौँ। त्यसको लागि म तपाईँलाई सिकाउने छु। र फर्स्टमा तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भनेदेखि तपाईँको मोबाइलमा रहेको गुगल प्ले स्टोरमा जानुहोला र त्यहाँ गएर फर्स्टमा तपाईँले इमो भनेर सर्च गर्नुपर्ने हुन्छ। इमो भनेर यसरी सर्च गर्नुहोला र इमो सर्च गर्नुभयो भनेदेखि यहाँनिर तपाईँको अपडेट भनेर आएको हुनसक्छ, किनभने मैले यो भर्खरै तपाईँलाई भिडियो बनाएर देखाउनु भन्दा 5 मिनट अगाडि मात्रै अपडेट गरेको छु। त्यो अपडेट आएको छ भनेदेखि त्यसलाई तपाईँले अपडेटमा क्लिक गरेर फर्स्टमा तपाईँको मोबाइलमा रहेको इमो एपलाई अपडेट गर्नुहोला र त्यसलाई अपडेट गरेर ओपन गर्नुहोला। र ओपन गर्नुभयो भने सजिलो प्रोसेस छ। तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ 3 लाइन भएको मेनु अप्सन, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरेर तपाईँले यहाँनिर लास्टमा देख्न सक्नुहुन्छ ल्याङ्ग्वेजेस, जो चाहिँ फिडब्याकभन्दा अलिकति तल लास्टमा छ ल्याङ्ग्वेजेस। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर विभिन्न ल्याङ्ग्वेजहरू पाउन सक्नुहुन्छ। सँगसँगै तपाईँले यहाँनिर लास्टमा देख्न सक्नुहुन्छ नेपाली ल्याङ्ग्वेज पनि छ। यसमा यसरी क्लिक गरेर यहाँनिर माथि बचत गर्नुहोस् भन्ने अप्सन छ, यसमा यसरी टिक लाउनु भयो भनेदेखि अब मेरो इमोमा भएको सबै ल्याङ्ग्वेजहरू नेपालीमा कन्भर्ट भएको छ। र तपाईँले पनि यो प्रोसेसबाट तपाईँको मोबाइलमा रहेको इमो एपमा नेपाली भाषा एड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ फर्स्टमा तपाईँ मोबाइलमा रहेको गुगल प्ले स्टोरमा गएर इमो सर्च गर्नुहोला र त्यहाँ अपडेट गर्नुहोला। अपडेट गरिसक्नुभयो भने मात्रै यहाँनिर तपाईँले यो भाषाहरू अथवा चाहिँ ल्याङ्ग्वेजेस भन्ने अप्सन पाउन सक्नुहुन्छ र यसरी तपाईँको इमो एपभित्रको सेटिङहरूमा चाहिँ नेपालीमा देखाउँछ, जसले गर्दा चाहिँ हामीलाई अलिकति इङ्ग्लिस पढ्न गाह्रो हुन्छ भनेदेखि केही हेल्प हुनसक्छ। र यो चाहिँ मैले अहिले नेपालबाट गरिरहेको छु। नेपालमा यो एभाइलेबल छ। तपाईँ कुन चाहिँ कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा एभाइलेबल छ कि छैन तपाईँ चेक गरेर हेर्नुहोस्, छ छैन। यदि छैन भनेदेखि कमेन्ट बक्समा गएर जानकारी गराउनु होला। नेपालमा चाहिँ यो फिचर एभाइलेबल भइसकेको छ। कतिपयलाई यो सेटिङ थाहै पनि सक्नुभएको होला। मलाई चाहिँ केही साथीहरूले कमेन्ट गरेर सोध्नु भएको थियो र मैले यो भिडियो बनाएको छु। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोला। सँगसँगै साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला।